भगवान्, सिरियसली।
नि हामीबाट यत्रो ठुलो मिस्टेक भएछ यार। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु। एकछिन म क्यामेरा कता हेर्दैछु, यहाँ हेर्नुपर्ने कि माथि हेर्नुपर्ने? सो अन्तखेरि अब लाइक हुन्छ नि, यति बेसी मेसेज आएको थियो होइन, कमेन्टहरूतिर पनि मैले देखिरहेको थिएँ कि भ्लग किन नहालेको, यति बेसी ग्याप, यति बेसी ढिलो भनेर होइन। अन्त त्यहाँदेखिको त्यही भएर चाहिँ यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, डान्स हान्दैछ। गर त डान्स लु फेरि।
फ्लस गरेको होला, टाइट फ्लस भन्छ यसलाई।
के गरेको? उसकै हुँदो रहेछ फ्लस प्लस के के भन्छ भन्छ हो। सो या कमेन्टहरू पुरा आएको थियो अनि मेसेजहरू पनि कति आएको थियो कि भ्लग किन नगरेको भनेर है। सो या गाइस, म चाहिँ एउटा अर्कै चिज, एउटा चिज गर्न आँटेको छु होइन। तपाईँहरूले पासाङको भ्लगको थ्रुमा चाल पाउनु भयो होला एक दुईजनालाई त है। अन्त के हो भनेर त्यो चाहिँ म तपाईँहरूलाई बादमा रिभिल गर्छु। सो या अहिले चाहिँ हामी घरमा छु, हाम्रो आफ्नो घरमा। अन्त आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु भयो होला अलिअलि के हो कसो हो भनेर। आज चाहिँ हामी जाँदैछु बाहिर घुम्नुको लागि त होइन, बट अब कतिवटा प्लस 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 कतिवटा काम छ। मुभी हेर्नु छ, उसको फेभरेट मुभी धुरन्धर 2 आएको छ त्यो। अन्त त्यसको बाद के भन्छ, सपिङहरू गर्नु छ है। अन्त त्यहाँदेखिको मेरो कपाल पनि काट्नु छ। मेरो कपाल यत्रो लामो भइसकेको छ, काट्नु छ मलाई, किनभने अब समर लागिसकेको छ नि, त्यो लामो कपाल पुरा झिझो हुन्छ। यहाँनिर चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड। लाइटै कस्तो पिलिक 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 गर्दैछ।
यति गर न।
ए कति छि।
प्रीति जस्तो गर न, दामी देख्छ।
छ्या, सुहाउँदैन मलाई।
प्रीति जस्तो कस्तो राम्रो। पहिला सुहाउँथ्यो त, पहिला फोटो हेरेको छु मैले।
पहिला त टिनेजर, यत्रो बडे कलिलो मान्छे त।
अहिले कलिलो छौ तिमी अन्त यार।
अनि
मभन्दा 4 वर्ष पनि ठुलो हो नि तिमी यार।
यहाँ तिम्रो फोटो देखाइदिउँ गाइसहरूलाई। हेर्नु न गाइस, पहिलाको हाम्रो सिद्धान्त यस्तो थियो है। मजाले देखेको पनि छैन हौ। हेर्नु नि, मुख पनि बाङ्गो हो, आँखा पनि के हो त्यस्तो।
घाम लागेर नि हौ, घामको टलटल टल्किरहेको थियो, त्यो त मिरिक गएको थियो।
अँ, तिम्रो स्टाइल हो भन न, बरु भयो छोड्दे।
स्टाइल पो अरे भगवान्, त्यो कसले स्टाइल गर्छ यस्तो भगवान्।
ल त एकछिन पकडा। गाइस, यो जुन तपाईँहरूले देख्नुहुँदैछ नि माथिपट्टि, मलाई चाहिँ अब यसरी भिडियोहरू बनाउनु पर्छ नि त, कतिवटा के भन्छ अब कोलाबोरेसनहरू आएको हुन्छ या फिर मेरो आफ्नै त्यो अर्कै एउटा हुन्छ नि, त्यो उयो टाइपको भिडियोहरू बनाउनु पर्छ कि। तर नि ब्याकग्राउन्डमा यो पुरा देख्यो नि त। अनि अस्ति पनि मैले भनेको थिएँ, अस्तिको भ्लगमा पनि भनेको थिएँ, कहिलेको भ्लगमा कि यो हटाउनुको लागि चाहिँ के गर्नुपर्ने भनेर। त्यसको लागि चाहिँ मैले उपाय के लगाएर आएको छु भन्दाखेरि हिजो भर्खर गएर यो कपडा किनेर है, मिटरको कपडा किनेर चाहिँ त्यहाँदेखिको पर्दा यसरी। अब बुढा तपाईँले चाहिँ यो टाङ्दिनु पऱ्यो माथिपट्टि, सक्छ? हाइट पुग्छ त्यति? यहाँ त यस्तो गर्दाखेरि उयो देख्छ कि देख्दैन नि?
हाइटको हिसाबले त अन्त खलीले पनि भेट्दैन नि।
कपडा देख्दैछ? ए, यो पछाडि देख्दैछ, हेर्नु त।
अँ, देख्दैन।
देखेको छैन है। अँ। मलाई चाहिँ खासमा अर्कै के भन्छ कलर किन्नु मन थियो कि, तर त्यो कलरको चाहिँ उयो थिएन, अलिक महँगो पनि थियो, तर यो चाहिँ टेम्पोररी हो नि त, त्यो बिचमा उयसको लागि मात्रै त हो भनेर चाहिँ मैले यो सस्तो मस्तोवाला लिएर आएको। सबै बनाइसकेको छु कि लामो छ यो पछाडिबाट। यसले चाहिँ पछाडि ढाकिदिने भनेको, तर हिजो फुपाले गरिदिनु आँट्नु भएको थियो, तर फुपाको पनि हाइट पुगेन हो, त्यो भएर चाहिँ गरिदिनु भएन। अन्त आज चाहिँ जसो तसो गरेर म्यानेज गर्नुपर्ने छ। अन्त अब चाहिँ हामी रेडी सेडी भएर निस्किन्छौँ। सिटी सेन्टर जाने होइन, अब वान एन्ड ओन्ली हाम्रो त त्यही हो, सिलगढीमा त सिटी सेन्टर त हो। अनि त्यहीँनिर जाने। या गाइस, हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला। गाइस, म चाहिँ गोमियाङको भिडियो हेर्दै अब मेकअप गर्न आँटेको, because she is one of my favorite उयो क्या भ्लगर, कन्टेन्ट क्रिएटर भनौँ न होइन। अब चाहिँ म यस्तो देख्दैछु। अन्त अहिले चाहिँ पुरा गरम आइसकेको छ हो। अन्त त्यो हुन्छ नि, मलाई मेरो पुरा फेस चाहिँ स्वेटी छ नि, यस्तोतिर पसिना आएर यस्तोतिर पुरा पसिना आउँछ कि मेरो जति मेकअप लगाए पनि नलाए पनि त्यस्तो हुन्छ। र मेकअप गर्नै पर्यो। या मेकअप गरेर भेट्छु। सो म चाहिँ रेडी भइसकेँ। अन्त यो चाहिँ हो आजको मेरो आउटफिट, माथिदेखि तलसम्म अलिकति गर्ली हुन्छ नि, केटी केटी खालके भइरहेको। अन्त गाइस, आज यो मेरो कपाललाई अलबिदा भन्नुपर्छ। मैले चाहिँ कपाल किन काट्न आँटेको भन्दाखेरि चाहिँ अब गरम महिना लाग्यो नि त, अन्त त्यहाँदेखिको यो लामो कपाल साह्रो उयो मतलब मलाई पुरा झिझो लाग्छ क्या। भइसक्यो? कति छिटो, 2 मिनट पनि भइसक्यो त हौ। हाँसिँदा के हो, के हो, आम्मामा। कतिले त 2 मिनट पनि भइसक्यो। सो त्यही भन्दै थिएँ, मलाई के भन्छ झिझो उयो कस्तो साह्रो पर्छ कि गरम महिना फेरि मलाई त यस्तो बेसी पसिना आउँछ, त्यही भएर चाहिँ अलिकति काटिदिउँ भनेर सोचिरहेको थियो। आज कस्तो अब काटिन्छ, कस्तो हुँदो रहेछ। लगाउ लु, जाउँ, ढिलो भइसक्यो। गाइस, मैले चाहिँ आउटफिट चेन्ज गरेँ because यहाँ हेर्नु न।
के भयो?
मैले चाहिँ उयो डेनिम यो सर्ट निकालिदिएको थिएँ होइन, तर उसलाई चाहिँ यही लाउनु पर्ने अरे।
गरम छ नि त बाहिर, आम्मा कस्तो छ त
ल ल ठिकै छ। त्यहाँदेखि म पनि आज चाहिँ अलिकति केटी जस्तो खालके हुन्छ नि, आन्टी आन्टी टाइपको, अन्त बुढालाई पनि सर्ट लाएर जाउँ भन्छु भनेर सोचिरहेको थिएँ, तर बुढा मानेन, त्यही भएर मैले पनि टी सर्ट चेन्ज गरेँ। अन्त आज हामी ट्विनिङ गर्छौँ, मेरो पनि ब्लू उसको पनि ब्लू। सो यहाँ गाइस अब चाहिँ हामी ऱ्यापिडो बोलाएर जाने।
भगवान्, चप्पलहरू कसम यार।
निकाल्यो केटाले, निकाल्यो नयाँ क्रक्स। अब ठाउँको ठाउँ 1 इन्च बढिहाल्यो। आयो बढी त कत्रो अल्गो देख्यो बुढा। अम्बो तिमीले त उयो बाँदरलाई पनि छुयो हौ, पन्छीलाई।
के गर्नु त अन्त अर्को भएर चाहिँ
गएको है गाइस। आज त खै हाइट नाप्नु यसरी आउँदा यो मभन्दा त यत्रो अल्गो भएछ हौ गाइजहरू त। आयो हामी चाहिँ ऱ्यापिडोमा जान आँटेको नि त, बसमा नगएको किनभने जो हुन्छ बसमा चाहिँ हो, अब गरम महिना लागिसकेको छ, अन्त त्यो भएर चाहिँ ऱ्यापिडो यहीँ आउँछ, अन्त why not फाइदा उठायौँ भनेर चाहिँ। तर जहिले तहिले त जान्न हौ, अब हामी दुईजना भएको बेला चाहिँ जान्छौँ ऱ्यापिडोमा, नभए म एक्लै हुँदाखेरि चाहिँ उयसमा बसहरूतिर जान्छु या फेरि ऱ्यापिडो गरेर जान्छु बाइकहरूतिर हो। सो गाइस अब चाहिँ हामी निस्केको मुभी हेर्नु, 4 बजीको मुभी छ, तर हामी छिटै गएको because हामीलाई सपिङहरू गर्नु छ होइन, एक दुईवटा सामानहरू किन्नु छ, अन्त मेरो कपाल काट्नु छ। आम्मामामा गाइस हेर्नु त यी मतिगढाहरू यस्तो चेन्ज भइसक्यो। यो चाहिँ मतिगढाको रोड हो क्या, यी हेर्नु त, पहिला अर्कै थियो, अहिले त यस्तो डेन्जर भइसक्यो। धन्न यो हाइवे अझै हाइवे बनिएर चाहिँ फ्लाइओभरहरू हाइवेहरू बनेर उयो ट्राफिकहरू हुँदैन कि, तर गरम चाहिँ यस्तो बेसी हुन्छ, बापरे बाप। यहाँ हेर्नुहोस् है, कन्स्ट्रक्सन चलिरहेछ पुरा। आजकल त पेमेन्टहरू पनि बुढीले गर्नुपर्छ। जाउँ
पैसालाई बुढी चाहिँ के गर्नु?
लु आइपुग्यौँ हामी। सिटी सेन्टरको हालत त यस्तो भइसकेछ बर्बाद। सर्टकट जाने यहाँबाट, आऊ यहाँबाट जाउँ। आया फर्स्टमै कपाल काट्नु जाने हामी।
तँलाई 800 रुपियाँमा त म त कति 16 महिना काट्छु हौ।
तिमी पनि आउँदैछौ होइन नेक्स्ट उयसमा?
8 महिनामा 800 रुपियाँमा त 16 महिना काट्छु म।
अन्त नेक्स्ट विक आउँदैछौ होइन?
अझै त्यहाँ त मसाज पनि गरिदिन्छु मजाले।
मलाई त मसाज, मलाई पनि मसाज गर्दै त नि। Guys this is my hair cut, new hair cut. देखाइदिउ यहाँ गाइसहरूलाई छिटो, मजाले त्यहाँ बसेर देखाइदिउ न। गाइस मेरो कपाल चाहिँ अहिले यति यतिको भएको छ।
बसेर त किन देखाउनु?
वाह कस्तो दामी दोकान, जाउँ न एकछिन, जाउँ जाउँ जाउँ।
खानेकुरा
अम्बो म त हेरेको थिइनँ कसम।
मात्रै हेर्छ
Ramen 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 ramen.
यार। फेरि
जिन्दगीमा यतिको धनी चाहिँ हुनु पर्यो। यहाँ हेर्नु मल आएर चप्पल उयो भयो अरे,
पुरा खुट्टा छिल्यो नि त क्या, त्यो चप्पल मोजा किनिहाल्यो।
तर म चाहिँ हेर्नु ठाउँको ठाउँ किन्नु पर्यो। गाइस यो चाहिँ मलाई कहिलेबाट खेल्नु थियो 9D game, अन्त आज खेल्न आँटेको। तिमी खेल्दैन?
खेल्दैन,
ए डरायो।
मलाई मनै पर्दैन त किन खेल्नु?
ल अब चाहिँ मेरो के हालत हुँदो रहेछ, सिद्धान्त अलिअलि भ्लग गरिदिन्छ हो। अन्त यतिभरिमा चुज गर्नु पर्दो रहेछ कुन खेल्ने भनेर, 200 रुपियाँ मात्रै पर्दो रहेछ। अनि म चाहिँ यो खेल्न आँटेको अब।
लु है अब सुरु भयो हाम्रो मेरो बुढीको
के अरे पक्र्ने का चिन्ने कसम, ए सिद्धान्त भ्लग गर न।
गइरहेछ भ्लग। आम्बो भगवान्, सिरियसली किन पक्रिनु पर्ने यार? आम्बो
तिमीहरू पक्रे सिद्धान्त तिमी पक्राउनु पर्यो, आऊ न। Oh my God.
आम्बो यस्तो लाग्छ हौ।
Oh my God, भैया। सिद्धान्त। अम्बो। अम्बो सिद्धान्त।
हेभी छ त हौ।
भैया कितना
साँच्चीकै बस्छ है तिमी त यार।
के हो? चट यस्तो यार, यस्तो डर त हुन्छ। भयो सन्चो।
कस्तो भयो? खेल्दै बित्तिकै कस्तो मजा आउँदो रहेछ, त्यही छु जस्तो हुँदो रहेछ।
मजा आउँछ।
बाफ्रे, रियल न रियल हो साँच्ची।
डर छेरी कस्तो डराएको अन्त।
अम्मो बाफ्रे, कस्तो भयो? तिमी गर न, जाऊ गर न हौ डरपक।
न म गर्दिनँ, मलाई मन पनि छैन। न मलाई मन पनि छैन हो, मलाई मन पनि
लु हेर, यसरी बस्नु के प्रब्लम छ? मलाई कस्तो कम्फर्टेबल लाग्छ होइन। उसलाई रिसले बम भयो हेर्नु न, यसरी नबस्नु अरे भगवान्। के हुन्छ सिद्धान्त यसरी बस्दा चाहिँ? हामी चाहिँ अहिले खानु आइरहेको छौँ बर्लिन्स। गाइस, हामी चाहिँ यहाँ लन्च गर्नु आएको थियो, हल्का फुल्का लन्च भन्दा पनि हो। त्यहाँदेखि पनि हामीबाट यत्रो ठुलो मिस्टेक भएछ यार, 2 बजीको टिकट काट्नु पर्थ्यो रहेछ, तर हामीले चाहिँ 4:30को टिकट काटेको छु। मुभी नै 4.5 घन्टाको रहेछ है सिद्धान्त। त्यही त घर पुग्दा गर्दा त उयो कति 9, 9:30हरू बस्ने रहेछ।
9 बज्छ।
बाफ्रे, यहाँ चाहिँ भन्नु त 4.5 घन्टाको मुभी हो भनेर। अब अझै हामी फ्री छ, अझै 1 घन्टा फ्री छ। 4:30 बजीबाट सो सुरु छ, अहिले 3:30हरू भइसकेको छ। अब हामी सिधै फेरि उसले आइनोक्स जाउँ न त्यहाँनिर बस्दा गरौँ भन्छ हो। त्यसमा कहाँ हुन त्यहाँ अल्छी लाग्छ, यतिकै घुमिरहेको छौँ, घुमघाम गर्दैछौँ दुईजना। सिद्धान्त भन्ने मान्छे नि यस्तो छ कि बाफ्रे, उसको उयो नभएको भए चाहिँ अब तिम्रो लागि आएँ होइन म अगाडि नै, कोही मान्छे पनि आएको छैन। हेर अब रिल्स बनाउनु आऊ, आउन, फोटो खिचौँ न बुढा, एउटा
होइन तिमी बाहिर जान्छ त्यसो भए रिल्स बनाउनु छ भने चाहिँ म बाहिर जान्छु।
फोटो खिचौँ न एउटा बुढा, यहाँ
टोइलेट गरिकन हजुर, आधा घन्टा पछि टोइलेट गरी टोइलेट।
आउनु यहाँ फोटो खिच्नु। यहाँ कस्तो दामी ऐना छ हेर्नु नि।
छैन फोटो यहाँ
बेसी उयो होइन, मान्छे कोही छैन। हाम्रो अझै कति कति आधी घन्टा 40 मिनटहरू होला। अब चाहिँ हामी फोटोसोटो खिच्छु, भिडियो बनाउँछु।
आधा घन्टा छ हौ, 40 मिनट नभनौँ न।
कोही आएको छैन, हामी मात्रै हो। सो हामी चाहिँ अहिले थिएटरभित्र पसिसकेको छु। थिएटर के पो स्क्रिनभित्र पसिसकेको छु, उसको मतलब स्क्रिन अरे, तर सुरु भएको छैन, अझै 10 मिनट छ। यहाँ गाइस मुभी कस्तो रहेछ तपाईँहरूलाई हेरिसकेर भन्छु है त। 1 त अस्ति हेरिसकेको, अब यो चाहिँ धुरन्धर 2 हो होइन, 2 है, 2। Are you excited?
Yes,
उसले गर्दा आएको है, उसको फेभरेट अरे नि त हो, त्यही भएर
टोइलेट चाहिँ होइन, भर्खर हेरेर राम्रो लाग्यो।
राम्रो लागेर चाहिँ हेर्नु आएको जबरजस्ती। अम्बो यो मुभी त नभन्नु गाइस, यस्तो दामी छ हो। हेर्दा हेर्दा मलाई त कस्तो तिर्खा लाग्यो त्यो अघि उयोहरू पिज्जाहरू खाएकोले गर्दाखेरि। अनि बिचमा अब इन्टरभलको लागि पर्खिनु पनि 2-2.5 घन्टा लाग्छ होइन, त्यतिखेर मात्रै हुन्छ इन्टरभल, त्यही भएर चाहिँ होस् भनेर तिर्खा लाग्यो, पानी खान आइरहेको छु।
पोस्ट क्रेडिट सिन पनि
भयो त 9 बजी गाइस। अम्बो यत्रो लामो मुभी, तर राम्रो थियो मुभी त होइन, वर्थ it लाग्यो। अन्त हेरिसकेर अब हामी घर फर्केको। आम्मा, तर हामी खास काम चाहिँ उसको सपिङ गर्नुको लागि आएको थियो, तर त्यो सपिङ नै भएन हो। अन्त अब त्यो भोलि गर्ने होला है, भोलि या फेरि पर्सितिर कहिले गर्ने हो। अब चाहिँ हामी घर लाग्दैको। मुभी त आम्मा बाफ्रे 4 घन्टा 4.5 घन्टा बसेर, तर दामी थियो, स्टोरी पनि दामी थियो, मुभी पनि दामी थियो।
है, 4 घन्टाको पिक्चर चाहिँ मजा आयो तर
के अरे वर्थ इटै थियो है।
वर्थ it. 4 घन्टा हेरेँ गाइस, तर दामी। तपाईँ पनि हेर्नुहोस्, को कोले हेरेको छैन होइन, दामी छ।
अँ तिम्रो चोइस पनि त राम्रो हुन्छ नि अन्त।
4 घन्टा चालै पाइनँ यार।
त्यही त, तिम्रो चोइस त राम्रो हुन्छ नि अन्त। उसको मेरो चोइस भएको भए चाहिँ ऊ आउँथेन। एकपल्ट मात्रै आएको थियो मुवाना हेर्दाखेरि।
म हेर्नु आएन, तिम्रो एनिमेटेड केटीको हेर्नु आइन।
अँ त्यतिखेर मात्रै आएको थियो, अरू बेला।
त्यही ठुलो कुरो भाइ, तिमी त धुरन्धर हेरेको थियौ भन्दा आएको पार्ट 2 हेर्नु।
अँ ल thank ल ल गाइजहरूलाई यहाँ रोडहरू देखाउँ भनेको हेर्नु न, नयाँ अहिले सिटी सेन्टरको अगाडि चाहिँ यतिकै कन्स्ट्रक्सनहरू हुँदैछ पुरा। हामी चाहिँ यहाँनिर अहिले ऱ्यापिडो पर्खिरहेको छौँ, हाम्रो ऱ्यापिडो आउँदैछ अरे। त्यही टोटोवाला ऱ्यापिडो हुन्छ नि, त्यसमा जाने जाँदाखेरि पनि छिटो पुग्छौँ नि त, त्यही भएर क्या। ल है गाइस, हाम्रो यहाँ भैया भाइ सानोबडे फुचेले चाहिँ हामीलाई लिएर जाँदैछ। अब चाहिँ हामी सिधै घर पुग्छु। कहिले घर गएर हुन्छ नि एकदम आराम गर्नु भइसक्यो। म त कस्तो थाकेको जस्तो भयो। ट्राफिक फेरि यस्तो बेसी पिक्चरहरू होइन, मलाई त्यो चिसो भएर क्या, त्यो एसीमा उयो मात्रै भएर उयो लुगा पनि लाग्छ, माथि सर्टहरू लाउँछु भनेर सोचिरहेको थिएँ, तर फेरि गरम थियो नि त अघि आउँदाखेरि। यस्तो त्यो चिसोले ढाडहरू दुखेर हुन्छ नि कस्तो ग्यास भएर। त्यही मैले स्विमिङ सुट किनेको छु गाइस। अब हाम्रो समर आयो, अन्त स्विमिङ पुल म पुरा जान्छु, तपाईँहरूलाई पनि यादै छ होइन, हामी सबैजना जान्छौँ भनेर। त्यही भएर योपालि त किनिदिइरहेको मैले स्विमिङ सुट, कहिलेबाट किन्छु किन्छु भनेर सोचिरहेको थिएँ, योपालि चाहिँ किन्दै ए होस् भनेर। ल है गाइस, अब हामी घर पुगेर भेट्छु है तपाईँहरूलाई ल। सो गाइस, हामी चाहिँ भर्खर घर आइपुग्यो होइन, एकदमै लेट भइसकेको थियो। अन्त सिनान चाहिँ माथि खाना खानु जानुभएको छ हो डिनर गर्नुको लागि। अन्त म चाहिँ त्यसो भएर खानै मन लागेन, त्यही भएर चाहिँ म खाँदिनँ। अन्तखेरि मेरो यहाँ हेर्नुहोस् न, यो जुन गिफ्टहरू यो भरेको मतलब गिफ्टहरू पुरा देख्ने भएको थियो, अनि यसमा चाहिँ मैले पर्दा लगाइदिएँ हो। यहाँ चाहिँ बिचमा दुईवटा लेयर किन छ भन्दाखेरि चाहिँ खासमा चाहिँ अब त्यो हुन्छ नि पर्दाको मैले जुन नाप लिएर गएको थिएँ त्यो चाहिँ लामो नाप लिएर गएको छु, अझ कत्रो लामो नाप लिएर गएको छु। अन्त दुइटा पर्दा जोडिदिनु भन्दा भनेको छु। खासमा एउटै पर्दाबाट हुन्थ्यो रहेछ। अब पर्दा त यत्रो हुन्छ नि त, यत्रो लामो हुन्छ। तर मैले दुइटा जोडिदिनु ल भनेर बाठी भएर उयो गरेँ कि लास्टमा हेर्नु न, त्यहाँ जोड्यो। अन्त लास्टमा चाहिँ मैले यहाँनिर आएर कैँचीले काट्नु पऱ्यो। कस्तो बेसी बाठी भएर चाहिँ यस्तो भएको मेरो चाहिँ। तर पनि कोही बात छैन, यतिको काम चल्छ। मलाई त्यो भिडियोहरू बनाउँदाखेरि भ्लग्सलाई कोही कोही बेला त्यतिखेर भ्लग भन्दा पनि त्यो रिल्सहरू बनाउँछु नि इन्स्टाग्रामको लागि, कोही बेला प्रमोसन, पिआर प्याकेजहरू, उयो अनबक्सिङहरू गर्दाखेरि मलाई चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ अलिक राम्रो चाहिन्छ नि त, अलिकति एस्थेटिक चाहिन्छ भन्छ क्या उनीहरूले आफै। त्यही भएर चाहिँ मैले यो पर्दा लगाइदिएको। अहिले चाहिँ अलिकति ठिकै देख्दैछ। यो भिडियोमा पनि अब यतिको देख्दैछ। जे भए पनि अब त्यो जुन गिफ्टहरू दिएको थियो त्यस्तो मेसी देख्दैन नि त। सो या गाइज, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? I hope हजुरहरूलाई मन पऱ्यो होला। मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अन्त सब्सक्राइब गरिदिनुहोस्। अन्त बाई, फेरि भोलिको भ्लगमा भेटौँ। 2 बजे भोलिको भ्लग हेर्नु नबिर्सिनुहोस् होला। भोलि चाहिँ मेरो उता माइतपट्टिको गिफ्ट अनबक्सिङ आउँछ मेरो बिहाको होइन। अस्ति कहिले मैले गरेको थिएँ तर मैले हालेको थिइनँ, बट त्यो चाहिँ म भोलि आउँछ हो। सो भोलिको भ्लग हेर्नु नबिर्सिनुहोस् ल, बाई।